नेपाल बार एसोसिएसन आजदेखि तेस्रो चरणको सङ्घर्षमा देशभरका अदालतमा बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा बहस पैरवी समेत बहिष्कारको तयारी। 14औं महाधिवेशन अन्तर्गत छुटेका जिल्लाको प्रदेशसभा क्षेत्रीय अधिवेशन कंग्रेसले आज गर्दै क्रियाशील सदस्यता विवादपछि सर्लाहीमा कुनै पनि तहको अधिवेशन हुन सकेन। मेक्सिको कडा प्रतिबन्धका बावजुद भेनेजुएलाका सयौं आप्रवासीहरू सीमा प्रवेशका लागि सङ्घर्षरत, अमेरिका प्रवेशका लागि सहज बनाइदिन मेक्सिकोलाई आग्रह। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज थप दुई खेल हुँदै पहिलो खेलमा ब्रिगेड बोइज र एफएफ भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म अनिल। समाचार अब विस्तारमा।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आजदेखि तेस्रो चरणको संघर्ष सुरु गरेको छ। संघर्षका थप कार्यक्रम सार्वजनिक गरेको बार एसोसिएसनले मुलुकभरका अदालतमा बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा बहस पैरवी नगर्ने जनाएको छ। प्रधान न्यायाधीशको राजीनामा माग्दै गत कार्तिक 14 गतेदेखि संघर्ष गर्दै आएको बार एसोसिएसनले तेस्रो चरणको साताव्यापी कार्यक्रम घोषणा गरेको हो। बार एसोसिएसन अन्तर्गतका कानून व्यवसायीले सर्वोच्च परिसरमा धरनादेखि प्रधान न्यायाधीशलाई कार्यालय प्रवेशमा रोक लगाउने सम्म गर्दै आएका थिए। प्रधान न्यायाधीश राणाले वार्ता मार्फत समस्या समाधानको प्रयास गरे पनि बारले अस्वीकार गर्दै विरोधका थप कार्यक्रम सार्वजनिक गरेको हो। प्रधान न्यायाधीश राणाले राजीनामा नदिएसम्म संघर्ष जारी रहने बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले जानकारी दिनुभयो। मुलुकभरका अदालतमा आजदेखि बन्दी प्रत्यक्षीकरणको बाहेकका मुद्दामा बहस पैरवी नगर्न सम्बन्धित अदालत र 90वटा बार इकाइमा पत्रचार गरिएको महासचिव पौडेलको भनाइ छ। तेस्रो चरणको संघर्षको कार्यक्रम अन्तर्गत भोलि मुलुकभरका अदालतमा 10 देखि 12 बजेसम्म 2 घण्टा धरना र सबै राजनीतिक दलको संसदीय कार्यालयमा ज्ञापन पत्र बुझाउने बार एसोसिएसनले जनाएको छ।
14औं महाधिवेशन अन्तर्गत छुटेका जिल्लाको प्रदेशसभा क्षेत्रीय अधिवेशन कंग्रेसले आज गर्दैछ। नयाँ कार्यतालिका अनुसार शुक्रबारबाट सुरु भएको प्रदेशसभा अधिवेशनको मत परिणाम आउने क्रम पनि जारी छ। अहिलेसम्म 13 जिल्लाको मत परिणाम आइसकेको निर्वाचन समितिले जनाएको छ। दार्चुला जिल्लामा प्रदेशसभा क्षेत्रीय सभा अधिवेशन अन्तर्गत क र खमा आज निर्वाचन हुन लागेको हो। विवादका कारण शुक्रबार हुन नसकेको प्रदेशसभा क्षेत्रीय अधिवेशन आज हुन लागेको सो जिल्लामा खटिएको निर्वाचन अधिकृत देवराज अवस्थीले बताउनुभयो। दुवै केन्द्रमा बिहान 11 देखि 5 बजेसम्म मतदान हुँदैछ। यस्तै स्थानीय तहमा विवाद हुँदा रोकिएको सिन्धुपाल्चोकका 3वटा ओडामा आज पालिका तहको अधिवेशन हुने केन्द्रीय निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले जानकारी दिनुभयो। रसुवामा वडा अधिवेशनको कागजात चोरी भएपछि रोकिएको अधिवेशनका कार्यक्रम आज सुरु हुँदैछ। नयाँ निर्वाचन अधिकृत तोकिएपछि आजदेखि पालिका तहको अधिवेशन हुने सचिव श्रेष्ठको भनाइ छ। सर्लाहीमा क्रियाशील सदस्यता विवादका कारण कुनै पनि तहको अधिवेशन हुन सकेको छैन। पार्टी समायोजनमा असन्तुष्ट पक्षले अधिवेशनका कार्यक्रम अवरोध गरेको केन्द्रीय निर्वाचन समितिको भनाइ छ। आज दुवै पक्षसँग छलफल गरी अधिवेशन प्रक्रिया अघि बढाउने विषयमा सहमति हुने सचिव श्रेष्ठले दावी गर्नुभयो। भोलि प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एक मात्रै प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लाको अधिवेशन सुरु हुने कार्यतालिका छ। कंग्रेसले मङ्सिर 24 देखि 26 गतेसम्म काठमाडौँमा 14औं महाधिवेशन गर्दैछ।
विस्तृत शान्ति सम्झौता भएको आज 15 वर्ष पूरा भएको छ। 10 वर्षभन्दा लामो द्वन्द्व अन्त्य गरेको घोषणासहित तत्कालीन विद्रोही माओवादी र सरकारबीच 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। सशस्त्र युद्ध अन्त्य गर्ने गरी भएको विस्तृत शान्ति सम्झौता पश्चात देशको राजनीति पुरै बदलिए पनि राज्य तथा तत्कालीन विद्रोही दुवै पक्षको निशानामा गम्भीर मानवाधिकार उल्लङ्घनका ज्यादतीले पीडित भएका सर्वसाधारणको न्यायको अधिकार भने निरन्तर उपेक्षामा पर्दै आएको छ। सम्झौतामा बाचा गरिएका सशस्त्र द्वन्द्वको अन्त्य, अन्तरिम संविधान, अन्तरिम व्यवस्थापिका सरकार, संविधान सभाको निर्वाचन गरी संविधान बनाउने, गणतन्त्र घोषणा, माओवादी लडाकुको व्यवस्थापन जस्ता मुख्य कार्यभार भने सम्पन्न भइसकेका छन्। द्वन्द्व पीडितलाई न्याय दिने सम्बन्धमा तत्कालीन सरकार र विद्रोही माओवादी बीच भएको विस्तृत शान्ति सम्झौतामा मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूका बारेमा सत्य अन्वेषण गर्ने र बेपत्ता भएका व्यक्तिबारे 60 दिनभित्र स्थिति सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गरिएको थियो। तर 15 वर्ष पुग्दा समेत बलपूर्वक बेपत्ता पारिएका व्यक्तिको परिवारले उनीहरू कहाँ छन् भन्ने थाहा पाउन उत्तिकै व्यग्रताका साथ पर्खिबसेका छन्। सरकारले 2071 सालमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरेकोमा अहिलेसम्म ती आयोगमा 60,000 भन्दा धेरै उजुरी परेका छन्, तर एउटाको पनि अनुसन्धान टुङ्गिएको छैन। बलपूर्वक बेपत्ता पारिएका 2500 भन्दा बढी व्यक्तिको अवस्था अहिलेसम्म पनि अज्ञात नै छ।
प्रदेश 2मा नवनियुक्त दुईजना मन्त्रीले आज शपथ ग्रहण गर्दैछन्। मुख्यमन्त्री लालबाबु राउतले हिजो नेकपा एकीकृत समाजवादीका शत्रुघ्न महतोलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री र प्रमोद यादवलाई कानून, न्याय तथा प्रदेश मामिला मन्त्री नियुक्त गर्नुभएको थियो। अहिले केही बेरमा नवनियुक्त मन्त्रीहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको प्रदेश सरकारले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। मेक्सिको कडा प्रतिबन्धका बावजुद भेनेजुएलाका सयौं आप्रवासीहरू सीमा प्रवेशका लागि संघर्ष गरिरहेका छन्। चरम गरिबीको चपेटामा परेका भेनेजुएलाका नागरिकहरू आगामी साता चुनाव हुनु अघि घरबार छाड्न बाध्य भएको रोइटर्सले उल्लेख गरेको छ। उनीहरू मेक्सिको हुँदै दक्षिण अमेरिका प्रवेशको तयारीमा रहेको उद्धारकर्ताहरूले बताएका छन्। आप्रवासीहरूले आफूहरू मेक्सिकोमा बस्न नचाहेको तर अमेरिका प्रवेशका लागि सहज वातावरण बनाइदिन आग्रह गरिरहेका छन्। अमेरिका प्रवेशको तयारीमा रहेका 63 वर्षीय एक आप्रवासीले भने, मेक्सिकोमा बस्ने हाम्रो चाहना होइन, हामी अमेरिका प्रवेश गर्न चाहन्छौं, हामीलाई प्रवेश गर्न दिइयोस् भन्ने चाहना हो। सन् 2021मा भेनेजुएला छाड्न चाहने आप्रवासीहरूको संख्यामा उल्लेख्य वृद्धि भएको अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ।
कोभिड-19 सम्बन्धी सरकारले ल्याएको नयाँ मापदण्डको विरोधमा नेदरल्यान्डमा प्रदर्शन चर्किएको छ। युरोपमा कोरोना संक्रमण पुनः बढ्न थालेपछि थप प्रतिबन्ध सहितको मापदण्ड सरकारले ल्याएको थियो। सरकारी मापदण्ड विरुद्ध भएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागि गम्भीर घाइते भएका 3 जनालाई उपचारका लागि अस्पताल लगिएको छ। प्रदर्शनकारीले सवारी साधनमा तोडफोडसहित प्रहरीलाई लक्षित गरी ढुङ्गा प्रहार गरेका थिए। प्रदर्शनका क्रममा प्रहरीले 51 जनालाई नियन्त्रणमा लिएको छ। तीमध्ये आधाभन्दा बढी 18 वर्ष मुनिका किशोरी रहेको रोइटर्सले उल्लेख गरेको छ। यसैबीच युरोपका विभिन्न देशमा कोरोना भाइरस संक्रमण पुनः बढ्न थालेपछि विश्व स्वास्थ्य संगठन WHOले संक्रमणको अर्को नयाँ लहर आउन सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दुई खेल हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने पहिलो खेलमा ब्रिगेड बोइज क्लब र एपीएफ फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। ब्रिगेड र एपीएफ बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। आज दुवै टिम जित निकाल्दै सिजनको सुखद सुरुवात गर्ने योजनामा रहेका छन्। ब्रिगेड राष्ट्रिय टिमका पूर्व कप्तान समेत रहेका फरवार्ड अनिल गुरुङको कप्तानीमा मैदान उत्रनेछ भने एपीएफको कप्तानी टोप बहादुर विष्टले सम्हाल्नेछन्। यस्तै अपराह्न 4:45 बजे हुने दोस्रो खेलमा जावलाखेल युथ क्लब र मनाङ मर्स्याङदी क्लब आम्ने सामने हुनेछन्। कीर्तिमानी 8 पटकको च्याम्पियन मनाङ अञ्जन विष्टको कप्तानीमा मैदान उत्रनेछ। शीर्ष 4को लक्ष्य लिएको जावलाखेल पनि जित निकाल्दै सिजनको सुखद सुरुवात गर्न चाहन्छ, तर मनाङलाई हराउन कुलदीप कार्कीको कप्तानीमा रहेको जावलाखेललाई सहज भने हुने छैन। लिगमा ए डिभिजनका 14 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। लिगको पुछारका दुई टिम रेलिगेसनमा पर्दै बी डिभिजनमा झर्नेछन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड पराजित भएको छ। गैराती भएको खेलमा 10 खेलाडीमा सीमित युनाइटेड वाटफोर्डसँग 4-1 गोल अन्तरले पराजित भएको हो। वाटफोर्डलाई जित दिलाउन Joshua King, Ismaila Sarr, Joao Pedro र इमानुएल डेनिसले एक एक गोल गरेका थिए। युनाइटेडका डेनी भान डी विकले एक गोल फर्काए। खेलको 28औं मिनटमा किङले गोल गर्दै वाटफोर्डलाई सुरुवाती अग्रता दिलाए। 44औं मिनटमा सारले गोल गर्दै टिमको अग्रता 2-0को बनाए। खेलको 50औं मिनटमा युनाइटेडका वेकले गोल गर्दै खेल 2-1को अवस्थामा पुर्याए। 69औं मिनटमा ह्यारी मागवेयरले रातो कार्ड पाएपछि युनाइटेड 10 खेलाडीमा सीमित भएको थियो। खेलको इन्जुरी समयमा पेड्रोले गोल गर्दै वाटफोर्डलाई 3-1को अग्रता दिलाए। त्यसपछि खेलको इन्जुरी समयमा डेनिसले गोल गर्दै वाटफोर्डलाई 4-1को जित दिलाए। जितसँगै वाटफोर्डले 12 खेलमा 13 अङ्क जोडेको छ। वाटफोर्ड 16औं स्थानमा उक्लिएको छ। युनाइटेड 17 अङ्क जोडेर 7औं स्थानमा छ। यस्तै गैराती नै भएको अर्को खेलमा लिभरपुलले आर्सनलमाथि 4-0को शानदार जित निकालेको छ। यो सँगै सबै प्रतियोगितामा आर्सनलको 10 खेलको अपराजित यात्रा टुङ्गिएको छ। लिभरपुलका लागि सादियो माने, डिएगो जोटा, मोहम्मद सलाह र ताकमी मिनामिनोले गोल गरेका थिए। यो जितपछि लिभरपुल लिग तालिकाको 5औं स्थानमा उक्लिएको छ। यस्तै अन्य खेलमा एस्टन भिल्लाले ब्राइटन एन्ड होभ एल्बियनलाई 2-0, नर्विचले साउथ ह्याम्पटनलाई 2-1ले र वुल्भ्सले वेस्ट ह्यामलाई 1-0ले पराजित गरेको छ। यस्तै बर्नली र क्रिस्टल प्यालेस तथा न्यूक्यासल युनाइटेड र ब्रेन्टफोर्डले समान 3-3को बराबरी खेलेका छन्। पहिलो खेलमा चेल्सीले लेस्टर सिटीलाई 3-0ले पराजित गर्यो। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। नेपाल बार एसोसिएसन आजदेखि तेस्रो चरणको सङ्घर्षमा देशभरका अदालतमा बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा बहस पैरवी समेत बहिष्कारको तयारी। 14औं महाधिवेशन अन्तर्गत छुटेका जिल्लाको प्रदेश सभा क्षेत्रीय अधिवेशन कंग्रेसले आज गर्दै क्रियाशील सदस्यता विवादपछि सर्लाहीमा कुनै पनि तहको अधिवेशन हुन सकेन।
मेक्सिको कडा प्रतिबन्धका बावजुद भेनेजुएलाका सयौं आप्रवासीहरू सीमा प्रवेशका लागि सङ्घर्षरत। अमेरिका प्रवेशका लागि सहज बनाइदिन मेक्सिको सरकारलाई आग्रह। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज थप दुई खेल हुँदै पहिलो खेलमा ब्रिगेड बोइज र इपिएफ भिड्ने। हवस्, त्यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल विदा माग्छौँ। नमस्कार।